सानोमा उपद्रव गर्दा चाहिँ यही सिस्नोले चाहिँ मुठा पारेर चाहिँ बच्चा बच्ची केटाकेटीले हान्ने गरिन्थ्यो। अनि मैले पनि एक दुईचोटि सिस्नो खाएको थिएँ। अनि आज चाहिँ त्यही यादलाई चाहिँ अलिकति ताजा गरौँ है भनेर चाहिँ जङ्गलमा म भाङ्रे सिस्नो टिप्न आइरहेको। देख्न सक्नुहुन्छ मेरो चाहिँ चारैतर्फ भाङ्रे सिस्नोले भाङ्रे छ, पछाडि पनि भाङ्रे सिस्नो। अनि यहाँ मैले चाहिँ यति टिपिसकेको छु, देख्न सक्नुहुन्छ। अब म अझै पनि टिप्न गइरहेको छु। अनि यसलाई चाहिँ म एउटा बेस्ट डिस मेरो विप्लव राई ब्लग्समा बनाउने भनेर सोचिरहेको छु। यो चाहिँ त्यो जुन मकैको ढेँडो र सिस्नो यति दामी मिल्छ नि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन बचपनका यादें तो ताजा करना बनता है न। ल फटाफट यसलाई टिपौँ है त। वाउ यार, यसले त साँच्चै यस्तो चिल्छ नि, यसले एकचोटि चिलिसक्दा नि गाइस मुताइदिन्छ, कसम भनेको। देख्न सक्नुहुन्छ मुताइदिन्छ क्या यसले चाहिँ। यो बेलामा चाहिँ फेरि सिस्नोको काँटा पनि जुन हुन्छ नि, यो काँटा, यो काँटा पनि बहुत ठुल्ठुलो आइसकेको हुन्छ क्या। अनि यतिखेर छोइसक्दाखेरि चाहिँ च्यास्सै पार्नु बित्तिकै मुटुमा पुग्छ, मुटुमा पुग्नु बित्तिकै भाइ काण्ड बनाउँछ क्या, काण्ड बनाउँछ साँच्चै भनेको। म चाहिँ आज धेरै सिस्नो टिपेर लगाउन सोचिरहेको छु। यता पुरा टन्न रहेछ सिस्नो। अनि यहाँ पछाडि चाहिँ देख्न सक्छ माघे खोला। अनि यो माघे खोलामा झिँगे माछाहरू पाइन्छ कि भनेर माछाहरू हेरेको, पाइएन। अब यो अलिकति यता वरिपरिको सबै टिप्छु। अनि त्यसपछि भनेको चाहिँ ऐँसेलु, पैँसेलु त यार मेरो स्कुलको फेभरेट मेमोरी हो। त्यस टाइम चाहिँ म के गर्थेँ भने ऐँसेलु टिप्थेँ, अनि त्यो ऐँसेलुको काँडाले चाहिँ त्यो सर्टहरूलाई चाहिँ यसरी तानेर त्यो बिचबिचको धागो तानिन्थ्यो। अनि त्यो तानिँदाखेरि चाहिँ त्यो सर्ट त्यो उत्रेको जस्तो देख्थ्यो। अनि त्यतिखेर कुटाइ यस्तो खाइन्थ्यो नि भाइ, यस्तो खाइन्थ्यो। I love कुटाइ।
मेरे को जाना पड़ेगा।
मलाई सिस्नो भए पुग्छ क्या, मलाई सिस्नोको बाक्लो लुतुतु परेको दाल चाहिँ दियो भने मलाई पुगिहाल्यो, अरू केही पनि चाहिएन क्या। मासु पनि चाहिएन, मासु पनि लगभग म भेजिटेरियन जस्तो भइसकेको छु। खानु चाहिँ खान्छु तर कम मात्रामा। सबैभन्दा यस्तो खानुपर्छ हरियो परियो, तर जिउ ज्यान चाहिँ ल्याङ्ग्रो हुन्छ, तर तागत चाहिँ अन्दर हुन्छ है। जे होस् भर भरके। आमामामा कसम एउटाले चिल्यो भने त मलाई त उठीबास बनाउँछ नि। अघि चिलेको थियो, हात यस्तो रातो भएको छ, म देखाउँछु है त अलिकति साथीहरूलाई। यहाँ देख्नुहुन्छ यो बुढी औँठा, यो औँलामा घाउ लागेको थियो, त्यो घाउकै छेउमा चिल्दाखेरि त नि मा कसम झट्काइदियो नि झट्काइदियो, उपद्र गरे जस्तो नि। किसी के उस पे हात नहीं डालना चाहिए बोलते ना, तो वैसे ही हो गया। आमामामा कसम यार, कस्तो दामी दामीको सिस्नो छ नि। वाउ हेर्नु न, वाउ वाउ वाउ, कस्तो दामी हो, कस्तो दामी यार। मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ ऐँसेलु हो, एकदम पाकेर पहेँलो पहेँलो भइरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गरिबहरूको चाहिँ स्ट्रबेरी भनिन्छ। वाउ वाउ, यहाँ हेर्नु है त गाइसहरू, यो चाहिँ मुखमा क्वाप्प जानु बित्तिकै होइ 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 स्वाद क्या आउँछ आउँछ, हेर्नु न। टोपी जस्तै बिचको यो ख्वाप्प निस्किन्छ अनि ख्वाप्प मुखमा। हेर्नु है त, यस्तो हुन्छ पाकेपछि पहेँलो पहेँलो, यो चाहिँ गुलियो हुन्छ। यस्तोहरू खायो भने चाहिँ ज्यादा अमिलो हुन्छ। यस्तो यो अलिक नफक्रेको चाहिँ खायो भने चाहिँ यो खानुको लागि चाहिँ यस्तो खानु पऱ्यो। यो अलिक गिलो गिद्ली छ, यो चाहिँ बहुत मिठास होता है। वाउ। हिजो टिपेर ल्याएको भाङ्रे सिस्नोलाई चाहिँ आज म बनाउनु गइरहेको छु, देख्न सक्नुहुन्छ। आज चाहिँ भाङ्रे सिस्नो र ढेँडो खाने हो भनेर सोच्दै गरेको, तर मकैको ढेँडो चाहिँ नहुने भयो। अब आँटा हामीसँग घरमा छ, आँटाको ढेँडो बनाउनु पऱ्यो भनेर सोचेँ, किनकि आँटाको ढेँडोसँग पनि मिल्छ। त्यसो त आँटाको ढेँडोसँग पनि म्याच हुन्छ हुनु चाहिँ। यसलाई चाहिँ मजाले केलाउनुपर्छ, यस्तो दामी छ, यस्तो दामी छ। यसलाई केलाएर सिधा नर्मल तरिकाले बनाउने, केही नबनाउने, बस पानी उसिन्ने, पानी उसिन्ने होइन उमाल्ने, अनि त्यसपछि सिधा यसलाई हाल्ने, अनि यसलाई गलाउने, नुन हाल्ने, अनि त्यसपछि अदुवा माथिबाट अदुवा लसुन कुटेर हाल्ने, अनि फिर्की हाल्ने मजाले। त्यसपछि भनेको ढेँडो ओढार्ने, ढेँडो ओढारेपछि फाइनली डुबाएर चप चप खाँदा त यस्तो मजा आउँछ नि, यस्तो मजा आउँछ गाइसहरू, यस्तो मजा आउँछ। पानी खतरनाक उम्लिसक्यो। अनि मैले चाहिँ एक दुईवटा आलुलाई यसो स्लाइस गरेर हालेको थिएँ, त्यो पनि मजाले पाक्यो। अब चाहिँ यो टकटकाउँदै मैले यहाँ हाल्दैछु। जब घट्छ मजाले, अनि त्यसपछि भनेको चाहिँ माथिबाट सट्ट नुन हालिदिएर, नुन हाल्नु बित्तिकै अझै मजाले गल्छ क्या, त्यही भएर नुन चाहिँ हाल्नु सबभन्दा जरुरी छ। पहिला चाहिँ अलिकति हालौँ, किनकि आज अलिक धेरै नै छ। यो हिजो पनि मैले बनाउनु त खाएको बनाएर, तर आज अलिक ज्यादा बची गएछ क्या। ल आज चाहिँ ढेँडोसँग खाने हो गजज पारेर। अब चाहिँ यसमाथिबाट नुन लगाइदिउँ, नुन लगाएपछि भनेको अटोमेटिक बिस्तारै बिस्तारै गल्छ। ल नुन हालेपछि फाइनली हामी चाहिँ अब ढेँडो र सिस्नो खान गइरहेको छौँ। अनि तिलको अचार बनाएको एकदम दामी, दामी। अब यहाँ अलिकति टुर गरेर देखाउँछु है त। यहाँ म भइगएँ, यता छेमा हुनुहुन्छ, यता हाम्रो मिठासे पुसै हुनुहुन्छ, अनि यता सोल्टिनी पनि खानुहुँदैछ। यहाँ मिठासे पुसैको चाहिँ हेरौँ न हेराइ, यहाँ हेराइ चाहिँ हेरौँ न हेराइ। ढेँडो भात नखाने अरे नि त हाँसेको। मिठासे पुसैको त। वाउ, मजा आयो। पहिला पहिला केटाकेटीमा चाहिँ ढेँडो भात खानुको लागि, नखानुको लागि चाहिँ एक्टिङ गर्नु पर्थ्यो क्या। आज मेरो म अघाएको छु भनेर हो त्यस्तो गर्नु पर्थ्यो। अब अहिले चाहिँ के हुन्छ भने अब चाहिँ मेच्योर भयो अनि अहिले चाहिँ खानु मन लाग्छ क्या अहिले चाहिँ।